आफ्नै खुसीले आएको हो ज्वाइँसँग, हामीले दिएको होइन, उहाँहरू फोन मार्फत नै बिहे गरेको हो,
ए फोनमै लभ पर्यो,
फोनमै फोन अब त्यतिखेरको जमाना अब फोनमै त कन्ट्याक्ट हुन्थ्यो त नि।
हामीले दिएको होइन।
अहिले पनि फेरि फोनमै लभ परेर गयो।
त्यो फोनमै लपेर गयो, त्यस्तै भएन छ भन्छ।
अब म गल्ती गरेँ, मेरो छोरा छ, छोरी छ, घर छ, धरान 11मा सुन्दर परिवार छ, म फेरि पनि फर्केर फेरि पनि गरी खाम बुढा भन्यो भने चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त अब स्वीकार्नु चाहिँ मिल्दैन होइन, अब त अर्कोसँग गइसकेको हो,
कन्या केटासँग गएछ,
अब जोसुकैसँग जाओस् हामीलाई टेन्सन भएन। अब त्यो ऋण चाहिँ तिर्दैदेखि यो नानीहरूले बाँच्ने वातावरण भएदेखि चाहिँ राम्रो हुन्थ्यो, त्यति मात्रै हो।
ऋण चाहिँ त्यसलाई जस्तो लागेन होइन। मलाई चाहिँ यसो उहाँको गतिविधि हेर्दाखेरि किन आफ्नो दिदीलाई हप्काउँदछ म्यासेजमा। दर्शकबिन निकै अचम्म, जहाँ चाहिँ मेनुका दर्जीको छोरा सानो छ र छोरी ठुलो छ र मेनुका दर्जीको आमा पनि आउनुभएको छ र यता श्रीमान हो। दर्शकबिन यो हो धरान 11। यहाँदेखि यस्तो तरिकाले भारतमा गएछ, यस्तो झुकाएछ कि प्रहरीलाई पनि झुकाए र समाजलाई र सबैलाई झुकाएर चाहिँ यस्तो तरिकाले आफन्त र आफ्नो दिदीलाई नै झुकाएर भारत गएछ। धरानदेखि जानुपर्ने त यता काँकरी भित्तादेखि हो होइन, त्यहाँदेखि नै चाहिँ भारत छिर्नुपर्ने हो, तर उसले त्यता बाटो लिएन, मात्र उसले फोन गर्यो, म्यासेज गर्यो, म काँकरी भित्ता पुग्दैछु भन्यो, तर उसले उल्टो बाटो खेद्दै थियो कि जहाँ बुटवलको बोर्डरदेखि छिर्ने निर्णय गर्यो। तर केटा हो, राम छेत्री हो, कास्की भनेर चाहिँ अहिले माइती नेपालले भन्यो है, त्यहाँ ठेगाना सबै छ र उहाँ चाहिँ एकदम कन्या केटा छ। कन्या केटाको यति ठुलो तागत। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र सेम उहाँको मेनुका दर्जीको आमा र उहाँको श्रीमानसँग म कुराकानी गर्छु र पहिलो भिडियोमा हामीले विभिन्न उहाँको छोरीसँग कुराकानी गरेको थियौँ भने अब उहाँको आमासँग कुराकानी गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते आमा, तपाईँको छोरीले त झुक्क्याउनु सम्म झुक्क्याएर बोर्डर पास गरेछ।
नमस्ते। यति झुकाएको छ कि बाबु, यति झुकाएको छ, यस्तो गल्ती गरेर मेरो छोरी हिँडेको छ। अब हामीलाई यसरी हिँड्छ भनेर सोचेको थिएन, यो गल्ती गर्छ भनेर हामीले सोचेको थिएन। राम्रैसँगले बसेको थियो, गरेर खाएको थियो। अब ज्वाइँले कमाउने पठाउने, बच्चाहरू पढाउने, बालखा नाति नातिना छोरीले स्याहारेर बसेको छ भनेर हामी कति खुसी थियौँ। लास्टमा आएर छोरीको मनमा यस्तो विभिन्न पापहरू रहेछ, अन्तिममा यस्तो गरेर हिँड्यो, हामीलाई यस्तो बनाएको छ बाबु।
तपाईँको नाम?
मेरो दिलकुमारी दर्जी,
ए, तपाईँको कुन छोरी हो?
कान्छी छोरी।
कान्छी छोरी, प्यारी छोरी।
हजुर, प्यारी छोरी हो। अब के गर्नु, प्यारी छोरीले आज यस्तो चोट दिएर हिँडेको छ।
कहाँ हो माइती तपाईँहरूको?
मेरो घर चाहिँ भोजपुर हो, माइती धनकुटा, भोजपुर हसनपुर।
भोजपुर कहाँ? भोजपुर बसन्तपुर।
हजुर
अब तपाईँको ज्वाइँले यति राम्रो घर बनाउनको लागि एउटा जुग जान्छ, हो किन भन्नु त?
हजुर हजुर, हो नि,
हो किन भन्नु न? तपाईँले बनाउनु भएको नै यो घर?
हजुर हजुर हजुर।
तपाईँको नाम के पो?
मेरो विकास परियार।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
म इन्डियामा थिएँ, इन्डियामा जब गर्थेँ म पनि।
इन्डियामै थियो। कहिले आउनुभएको?
म आएको भयो 15-20 दिन भयो आएको, 15 दिन भयो म आएको लगभग।
श्रीमती फरार भएपछि मेनुका दर्जी।
फरार भइसकेपछि मेनुका दर्जी। हजुर,
अनि इन्डियामा चाहिँ कति पैसा कमाउँदै हुनुहुन्थ्यो?
त्यो मेरो 25,000 जति हुन्थ्यो नेपाली।
नेपाली पैसा महिना महिना पठाउनुहुन्थ्यो कि?
पठाउँथेँ, महिना महिना पठाउँथेँ पैसा।
ए, बाबाको नाम के हो?
म विशाल परियार।
बाबुको नाम?
विकास परियार।
ए, मम्मीले के भन्छौ?
मलाई नराम्रो नराम्रो नै।
आऊ भन्नु, नआऊ भन्नु।
मम्मीले आएर ऋणहरू तिर्दिनु भन्न सोध्नु त, त्यति भन्दा के त नि।
ऋण चाहिँ तिरेर गइदिएको भए हुन्थ्यो।
मम्मीलाई माया लाग्छ लाग्दैन? ल किन किन छोराछोरी मम्मीलाई माया लाग्छ लाग्दैन? ल माया लाग्दैन भन्छ। ल
होइन, पहिलासम्म लाग्थ्यो, अब अर्कोसँग गयो भनेपछि चाहिँ यिनीहरूले माया गर्नु छोड्यो।
अचम्म छ, अहिलेको बच्चाहरू जन्मिँदाखेरि नै पुरै कम्प्युटर सिस्टममा जन्मिएको हुन्छन् र आमाले माया गर्दैन त छोराछोरीले कसरी माया गर्छ त, होइन?
कसरी गर्छ?
होइन, यो पनि हो नि त। तपाईँले पहिला छोराछोरीले कति माया
हो हो नि। कति माया कति अहिले यत्रो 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 बच्चाहरू भएर पनि त्यो बच्चाहरू।
गर्थ्यो होइन? त्यो मेनुका दर्जी अहिले, मेनुका दर्जी अहिले परिवार अहिले फरार भएको छ नि इन्डिया, तपाईँको कान्छी छोरी यस्तो बच्चाउँदा तपाईँलाई कतिको माया गर्छ थियो पहिला?
हजुर हजुर, त्यो छोरीले मलाई, त्यो छोरी सानैदेखि निष्ठुरी हो, एकदम त्यो निष्ठुरी नै हो।
मिस्त्री हो।
बढेर गएर पनि यो हालत गर्यो। त्यो बच्चा अलिकति मेरो अर्कै टाइपको के, जेठी छोरी भन्दा त्यो अलिकति अर्कै अर्कै मोडको हो। अब पढ्ने पढाउन स्कुल पठायो, त्यो अलिकति बिच बाटोबाट फर्केर आइदिने, ध्यान दिएर नपढिदिने, त्यो अलिक घमण्डी नै हो सानैदेखि। र पनि अब बिहे गर्यो, बच्चाहरू नाति नातिना दुई दुईवटा भए।
कति वर्षमा बिहा गरिदिनु भयो?
त्यो आफ्नै खुसीले आएको हो ज्वाइँसँग, हामीले दिएको होइन, उहाँहरू फोन मार्फत नै बिहे गरेको हो,
ए फोनमै लभ पर्यो,
फोनमै फोन अब त्यतिखेरको जमाना अब फोनमै त कन्ट्याक्ट हुन्थ्यो त नि।
हामीले दिएको होइन।
अहिले पनि फेरि फोनमै लभ परेर गयो।
त्यो फोनमै लपेर गयो, त्यस्तै भयो।
अचम्म भयो त जिन्दगी त होइन?
अब भएन, पहिला मसँग भेट हुँदा त आफन्तमा आएको थियो।
र पनि त त्यहाँदेखि फोनमा लभ पऱ्यो नि त, अब त्यहाँदेखि फोन आदान प्रदान भयो।
आफन्तकोमा आउँदाखेरि चाहिँ अब देखादेख भएर मन परापर भएर बिहे गरेको हो।
अब तपाईँको श्रीमतीले गल्ती भयो होइन, म भारतको कुन अरे गुजरात कि कहाँ अरे,
म चाहिँ आसाममा काम गरेको।
होइन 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 पन्जाबमा छ अरे अहिले तपाईँको श्रीमती होइन।
पन्जाबमा छ भन्छ।
अब म गल्ती गरेँ, मेरो छोरा छ, छोरी छ, घर छ, धरान 11मा सुन्दर परिवार छ, म फेरि पनि फर्केर फेरि पनि गरी खाम बुढा भन्यो भने चाहिँ के भन्नुहुन्छ?
होइन, त्यो त अब स्वीकार्नु चाहिँ मिल्दैन होइन, अब त अर्कोसँग गइसकेको हो।
कन्या केटासँग गएछ,
अब जोसुकैसँग जाओस् हामीलाई टेन्सन भएन। अब त्यो ऋण चाहिँ तिर्दैदेखि यो नानीहरूले बाँच्ने वातावरण भएदेखि चाहिँ राम्रो हुन्थ्यो, त्यति मात्रै हो।
ऋण चाहिँ त्यसलाई जस्तो लागेन होइन। मलाई चाहिँ यसो उहाँको गतिविधि हेर्दाखेरि किन आफ्नो दिदीलाई हप्काउँदा छ म्यासेजमा, किनभने एउटा मान्छेको संस्कार पनि हुन्छ, आफूभन्दा ठुलोलाई के भन्ने, आफूभन्दा सानोले के भन्ने कुराहरू पनि आउँछ कि कसो। तपाईँलाई मन पराएर त बिहे गर्नुभएको होला नि त,
मन पराएरै बिहे गरेको हो।
अब अहिले चाहिँ किन त्यस्तो भयो त तपाईँको विचारमा? तपाईँलाई त थाहा हुन्छ आफ्नो श्रीमतीको।
अब होला नि, अब उसको अब लभ परेको अब होला, अब उसैले अब राम्रो गर्छु भन्नु होला, ललाइ फकाइ गरेर लग्यो होला नि, त्यस्तो हुनसक्छ।
तपाईँ भारतदेखि चाहिँ नेपाल कति कति समयमा आउनुहुन्थ्यो,
म 3 महिना 4 महिना 6 महिनामा आइरहेको थिएँ।
कति दिन बस्नुहुन्थ्यो?
त्यही त कहिले 3 महिनाको छुट्टीमा आउँथेँ, 3 महिना काम गरेर 10-15 दिनको छुट्टीमा आउँथेँ म।
3 महिना चाहिँ बस्नुहुन्थ्यो। ए 15 दिन बस्नुहुन्थ्यो, फेरि 3 महिना काम गर्नुहुन्थ्यो।
त्यस्तो आउँदै जाँदै गर्थेँ म।
अब होइन, ए तपाईँहरूको मतलब यो सबै तपाईँको जग्गा होला, जग्गा हो।
हजुर हाम्रै हो।
अनि यति सुन्दर तरिकाले आफ्नो परिवार भइरहेको, जिन्दगी चलिरहेको होइन, के छ तपाईँको श्रीमतीलाई भन्नु, मेनुका परिवार अथवा दर्जीलाई?
राम्रै चलिरहेको थियो। अब जहाँ भए पनि अब सम्पर्कमा आउनु पऱ्यो, सम्पर्कमा आएर अब जुन
बस्छस् भने बस, होइन भने के गर्छस् गर भन्ने कि?
होइन बस्छस् भन्ने चाहिँ अब मिल्दैन, किन अर्कोसँग गइसकेको हो होइन, त्यो चाहिँ अब समाजमा नराम्रै हुन्छ होइन। सम्पर्कमा आइदिएर अब यो जति उसले डुबाएको ऋणहरू छ त्यो चाहिँ तिर्दियो भने हामीलाई भयो।
अनि बिहा त पनि होला नि त, बिहा त छ भने त फेरि तपाईँलाई त धागोले बाँधेको जतिकै बाँधेको
बेदर्द छ, बेदर्द छ।
ऊ मात्रै स्वतन्त्र भयो, तपाईँलाई तपाईँ बाँधिदियो
म ऊ मात्रै स्वतन्त्र भयो। हामीसँग बिहे दर्ता छ, नानीहरूको जन्म दर्ता सबै छ, बकाइदा कागज छ।
छ। हुन त अब ऊ इन्डिया भएपछि तपाईँले डिभोर्स पेस्नु भने एकतर्फी डिभोर्स पनि हुन्छ भने त, समय लाग्छ, उसले पेसी लिँदैन, इन्डियाले कहाँ पेसी लिने हो।
त्यस्तै होइन, अब त्यो मान्छे पक्रिनै पऱ्यो जसरी पनि।
अब तपाईँको छोरीले के भन्नु छ अन्तिममा?
मैले के भन्नु छ भने जहाँ छस्, जुन अवस्थामा छस्, सम्पर्कमा आइज। यस्तो निर्दोष सोझो सिधा लाटो सोझो ज्वाइँलाई कमाएर पालिराख्नु भएको थियो, नाति नातिनाको भविष्य बिगारिस्। जहीँ भए पनि नानी सम्पर्कमा आइज। यो ऋण तँलाई बिहे गर्ने केटाले र तैँले जसरी भने तिर्नै पर्छ, नतिरी हुँदैन। नभए ज्वाइँको घरमा बस्ने वातावरण हराउँछ, यहाँ चाबी लाग्छ यो ऋणको कारणले गर्दा। यो बच्चाहरू कहाँ जाने, के खाने? यो ऋण तिर्दिए जसरी पनि तैँले तिर्नै पर्छ तेरो बुढासँग मिलेर। यति यो ऋण तिरिनस् भने तँ त जहीँ गए पनि तैँले स्वतन्त्रता बाँच्न पाउँदिनस्। म जन्म दिने आमालाई पनि यस्तो दोष लाएर दोषी बनाएर तँ कहाँ पुगिस्, बच्चाहरू अछानमा छोडेर यस्तो ढाँटेर हिँडेको छस्। जहाँ भए पनि सम्पर्कमा आइज, यो ऋण तैँले तिर्नै पर्छ। के कति चलाएको त सम्पूर्ण कुरा त तँलाई थाहा छ। ज्वाइँलाई त अहिले साउले पक्रिँदा मात्रै थाहा भएको छ, ज्वाइँले अब मागेर दिएको हो कि नमागी दिएको हो कि कहाँ कहाँ के के गरिस्, कसलाई खुवाइस् के गरिस्। सम्पर्कमा आएर तैँले यो ऋण तिरेर यो बच्चाहरूलाई ज्वाइँलाई बाँच्ने बाटो दिनुपर्छ। जसरी भने सम्पर्कमा तैँले आउनै पर्छ।
अब हुन त तपाईँको कान्छी छोरी होइन, अब बच्चाहरू छ, अब सबै परिवार राम्रै रहेछ होइन।
हजुर
अब उहाँसँग बिहा गर्नुभयो खुसीसँगले, कन्या केटीबाट होइन।
हजुर।
अब अर्कोसँग अँगाल्नु, त्यो अर्कै पनि त्यो राम छेत्री भने कन्या केटा छ, त्यो अर्कोसँग त्यो अहिले माइती नेपालले भन्नु खोजेको चाहिँ यस्तो ढल्नु आँटेको केटा छ अरे।
होइन, जानु नै रहेछ उसलाई, त्यस्तो विचार रहेछ त होइन। त्यो ढलोस् मरोस्, त्यो जोसुकै होस्, यो अर्काको घर उठाएर घर बिगारेर लाने हो। त्यो मरोस् बाँचोस् मतलब छैन, त्यसले तिर्नुपर्छ। यो दुईजनाबाट भ्रष्टाचार गरेको छ। अब लाने नि कस्तो हो, जाने नि कस्तो हो, यो यिनीहरू यो के अरे अन्न खाएर बस्ने चाहिँ होइन, यिनीहरू पशुहरू हो। यो बच्चाहरूको यस्तो भविष्य बिगारेको छ। अब निर्दोष मान्छेलाई ऋणमा डुबाएको छ। जहाँसुकै होस् जे होस्, त्यसको घर धितो के गरेर हुन्छ, त्यसको ठेगाना पत्ता लगाएर जसरी हुन्छ त्यसले त यो ऋणबाट त ज्वाइँलाई उकास्नुपर्छ, यो दुईजना भएर।
तपाईँको कान्छी छोरी होइन मेनुका दर्जीको चाहिँ गल्ती रहेछ कि तपाईँको ज्वाइँको गल्ती हो?
हजुर, ज्वाइँको गल्ती छैन बाबु, ऊ माइत आउँदा पनि ज्वाइँलाई नल्याउने हो।
ए
नल्याउने नल्याउने कहिलेकाहीँ वर्ष दिनमा 1.5 वर्षमा ऊ पनि एक दिन एक दुई दिन आउने हो, ज्वाइँलाई हामी दोष लाउन सक्दैनौँ।
ज्वाइँ किन नराम्रो भएर नल्याउने हो कि किन लाने थियो माइतीमा?
खै त्यो उही जान्दछ।
होइन जान्थेँ, पछिल्लोचोटि चाहिँ 1-1.5 साल जति भएको थियो नगएको, सम्पर्कमा त थियौँ, कन्ट्याक्टमा त थियौँ।
माइती जानुहुन्थ्यो यता ससुराली जानुहुन्थ्यो? ससुराली
ससुराली गएको यो लास्टचोटि चाहिँ म 1.5 वर्ष जति भएको थियो नगएको। त्यही
तपाईँहरूको ठ्याकठ्याक ठुकठुक भएको चाहिँ कति भयो?
हाम्रो ठ्याक्क ठुटुक केही भएको थिएन। अब 81 अब उसको त्यही केटासँग लभ परेको रहेछ। अब हामीलाई त सबैलाई झुकायो।
कहिले ल परेको रहेछ तपाईँको विचारमा?
मैले त पछि थाहा पाएको, जब मलाई मेसेज आयो कि मैले बिहे गरिसकेँ मलाई नखोज्नु भनेर मेसेज आएको थियो, त्यस पछाडि मात्रै थाहा पाएको मैले।
अनि कतिचोटि बिहे गर्छस् भन्नु नि?
अब त्यसरी सबै कुरा त उसले डिटेलमा भन्दैन थियो। अब
होइन तपाईँले चाहिँ भन्नु नि, मेरो बुढी थिइस् अनि फेरि अर्कोसँग बिहे गरिस्, अनि यस्तो हिसाबले त कतिसँग बिहे गर्छस् भन्नु नि?
त्यो गर्दाखेरि उसले रिप्लाई दिँदैन नि त, रिप्लाई नदिने, ऊ डाइरेक्ट उसको मात्रै ठुलो कुरा, मलाई कसैले पक्र्नु सक्दैन, म कुन ठाउँमा छु कसैलाई थाहा छैन, उसले त्यो गाउँमा मात्रै गर्छ।
नदिँदैन। कति वर्षको अरे?
33 वर्ष पुगेको हो मेरो श्रीमती।
अनि 33 वर्ष पुगेको त होइन फर्सी पाके जस्तै पाकिनु पर्ने हो होइन?
50 सालको हो हजुर,
फर्सी पाकेको जस्तै पाकिनु पर्ने हो नि।
पाक्नु पर्ने हो, तर ऊ पाकेन, के गर्ने। यस्तो रहेछ उसको दिमागमा, यस्तो नराम्रो विकृति फैलिएको रहेछ बाबु। पहिल्यै यसको दिमाग यस्तो बानी हामीले थाहा पाएको भए पहिल्यै ठिक लाइन्थ्यो, तर त्यस्तो हामीले नजानेको एक्कासी के निर्णय गरेर अहिले त्यसरी गर्यो है। अब यस्तो लाटो सोझो ज्वाइँलाई कमाउनु भएको थियो, पठाउनु भएको थियो, राम्रै बसेको थियो। अब उसलाई सुखैले मातिएको हो मेरो छोरी, दुःखले होइन, यो सुखले मातिएको हो।
हो। ए पहिला पनि तपाईँले सुखै माइती पनि सुखै थियो उसको?
माइतीमा पनि अब दुईटा छोरी एउटा छोरा हो मेरो, राम्रैसँगले बसेको थियो। अब यहाँ आएर झन् धरानको ठाउँमा उसलाई केमा कमी थियो त?
के यहाँ त धरान अब 11मा बसिरहेछ, अब यता अलिकति काम गरेर भात खानु पाइहाल्छ।
भाडामा बस्नु परेको थिएन, उसले केही कसैको भाँडा माझेर खानु परेको थिएन, ज्वाइँले कमाएर पठाइराख्नु भएको थियो।
अब
त्यसमा हल्का फुल्का हामीले पनि सरसहयोग गरेकै थियौँ माथिदेखि।
राम छेत्रीले अब कन्या केटा लगेको छेत्रीले झन् अब झन् मजाले 1 वर्ष 2 वर्षदेखि मजाले अनि राम धुलाई फेरि रेकर्ड गरेर राख्दा हुन्छ।
अब रामधुलाई कि अब
मेनुका दर्जी अथवा परिवार राम छेत्रीसँग गयो भने प्रष्टै माइती नेपालबाट पनि थाहा भयो। अब धुलाई अहिले त नयाँ नयाँ छ होइन, राम छेत्री कन्या केटा हो, त्यो त हल्लिएको छ अरे, यस्तो नानीको आमा लग्यो, बधाई छ तिमीलाई, यस्तो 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 बच्चा हेर्नु त, यो छोरा यस्तो छ यस्तो छ, नानीको आमा अरे के अरे भैँसी किन्दाखेरि पाँडा सित्तैमा होइन, कन्या केटाको एकदम राम्रो त्यो चाहिँ होइन। अब 2 वर्षपछि फेरि रामधुलाई सुरु हुन्छ।
के हुन्छ, अब तिनीहरू नै जान्दछ। रामधुलाई पछि यिनै छोराछोरी चाहिन्छ। अब यो घर त उसलाई किन चाहियो, सरसमाज माइती हामी त हाम्रो लागि त नि बाबु, माइतीमा टेक्ने ठाउँ पनि छैन।
हजुर
अब भाइले पनि कति मन दुखाएको छ, एउटा छोरा हो मेरो, बुहारी छ घरमा, श्रीमान हुनुहुन्छ, तर यति अब त्यसले त भन्दैछ म बाँचुन्जेल यहाँ टेक्न दिन्न, किनकि माइतीमा गएर यस्तो बच्चाहरू अछानमा छोडेर हिँडेको छ,
मन दुखायो माइतीले? अनि हेर्नु त यो बच्चा, यो निर्दोष हो नि त, भगवान् जस्तो बच्चा हो यो।
यिनीहरूको के थियो दोष, यो बच्चाहरूको के थियो दोष?
अन्त अन्त
बाबा परदेशमा मामालामा लिएर छोडिदिएर पो बाबु स्याहार्ने ज्वाइँ आउन्जेल अहिले काहीँ लगेर सडकमा छोडिदिएको भए यिनीहरूको के हालत हुन्थ्यो?
यहीँ छोडिदिएर हिँडेको
माथि भोचुरमा लिएर मामालामा छोडिदिएको, अछानमा छोडेर हिँडेको 14 गते।
माथि
त्यही दिनदेखि मलाई हेर्नुहोस् न ब्लक गरेको छ, सम्पर्कमा छैन मसँग। त्यो दिदीलाई मात्रै धम्काउँदैछ कहिलेकाहीँ।
कस्तो निष्ठुरी छ।
निष्ठुरी 4:30 बजे नै उठेर नुहाइधुवाइ गरो, अनि तेरो त भर छैन है नानी, कहाँ जाँदैछस्, मैले यसरी तँ त
रेलगाडी छुट्दैछ भन्यो भने पनि भन्नुभयो होला नि।
अहिले आउँछु भन्छेस्, भरे आउँछु भन्छेस्, तैँले पहिला पनि मलाई झुकाएको छ कुनै दिन, तेरो त भर छैन भन्दा ए हल्ला नगर्नु, अहिले बच्चाहरू उठेर मलाई पछ्याउँछन्, बेलुका आउँछु नातिनीलाई लिएर पारी स्ट्यान्डमा लिन आउनु भनेर हिँडेको मेरो छोरी।
ए ए भनेपछि पहिला पनि झोकिया थियो
त्योभन्दा 10-15 दिन अगाडि पनि यहीँ घरमा आएछ आउन चाहिँ, यो घरको होइन
त्यो केटा?
होइन होइन, छोरी उता पहाडबाट यता आयो।
छोरी, यो माइती आउँदा यो घरको एउटा फुच्ची लगेर गएको थियो।
ए
अनि उसलाई पुऱ्याउन आउँदा पनि मलाई 2-3 घन्टा ब्लक गरो। अनि कहाँ छस् नानी, बल्ल बल्ल फोन गरेर कहाँ छस् भन्दाखेरि म यो बोर्डर कटिसकेँ, काँक्राभिट्टा गाडी चढेँ, कति फोन गर्नुभएको भनेर थर्कायो। अनि मलाई होइन त्योभन्दा अगाडि पनि यहाँ घरमा आएको, त्यो बेला त ज्वाइँलाई थाहा छ।
काँकालीभित्र होइन, यता बुटोलतिर हाकेछ नि। ए
आएर अनि 2 दिन बसेर अनि आउन त माथि 4पट्टि फोन गरेर घुमाएर फर्काएको। त्यस बेला पनि, त्यो बेला पनि आफ्नो जति कपडा सबै लिएर हिँडेको।
बा अर्कै केटासँग जानु खोज्दै थियो कि त्यतिखेर?
खै के गर्यो होइन, तर 2 दिन पछाडि आयो आउन चाहिँ।
ए ए भनेपछि यहाँ अझै गडबड छ कुरा। अब हेर राम छेत्री होइन, यहाँ गडबड ठुलो रहेछ, अब बधाई छ, तर होइन यस्तो सानसानो बच्चालाई छोडेर के अरे चाहिँ ठुलो बनाएर होइन एउटा चाहिँ अब उहाँको माउ लानुभयो, त्योमा त्यो धेरै होइन गल्ती हो नि त मान्छेको होइन। किनभने लानु छ भने कन्या केटी लाँदा भइगयो, दिवस भएको अर्काको बुढी लाँदा भइगयो होइन, किन अर्काको बुढी किन लानुपर्ने होइन र?
हजुर।
त्यो पनि त गलत हो नि त, हो कि भने त?
नानीहरू सानो सानो।
एउटा नाथे चाहिँ राम्रो नियति चाहिँ लगेको होइन नि त, त्यो कन्या केटा हो, त्यसले त छोड्छै छोड्छ, 100% छोड्छ।
भएन। त्यस्तै होला अब।
हेर्दै जानु न, पछि रुन्छ यो भिडियो हेरोस्, थाहा हुन्छ, रेकर्ड गरेर राखोस्, मोबाइलमा सेभ गरेर राखोस्, धेरै होइन धेरै वर्ष टिक्दैन कि अब महिना टिक्दैन होइन। त्यो कारणले यो भिडियो सक्दो सेयर गरी मेनुका दर्जीसम्म पुर्याइदिनु होला। कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ र मेनुका दर्जीको आमाको कुरा कस्तो लाग्यो र श्रीमान अलिक सिधै छ र अघिल्लो भिडियोमा उहाँको दिदीको कुरा कस्तो लाग्यो तपाईँले कमेन्टमा लेख्नुहोस् र तपाईँले लागेको जिज्ञासा तल कमेन्टमा लेख्नुहोस् भन्दै हामी उहाँलाई ल्यायौँ। यति सम्पर्कमा मेनुका मेरो नम्बरमा फोन गऱ्यो भने म उहाँको कुरा पनि राख्छु। मलाई इन्डियादेखि फोन गर्नुहुन्छ कि अथवा यहाँ नेपाल आउनुहुन्छ कि मेनुका बहिनी एकचोटि फोन गर्नु होइन। तपाईँले यसरी बच्चालाई गरेर त्यसरी एकदम निष्ठुरी आमा बन्नु हुँदैन। मान्छेको गल्ती हुन्छ होइन, जसको नि हुन्छ गल्ती, त्यो गल्तीलाई चाहिँ सुधार गर्ने नै ठुलो एउटा मान्छेको चाहिँ ठुलो राम्रो हुन्छ। गल्ती मेरो भयो म के गरौँ भने नै ठुलो मान्छेको एउटा फेरि पनि यात्रा होइन, यात्रा हिँड्ने बाटो हुन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।